Hello everyone, welcome to my vlog. अहिले म पोखराको पृथ्वी चोकमा रहेको छु र आज म तपाईहरूलाई लिएर जाँदैछु हाम्रो कास्की जिल्लाको नजिकैको जिल्ला तनहुँ जिल्लाको दमौली सहरमा है त। यहाँ कतिपय आफ्नो ड्युटीको लागि जाँदै हुनुहुन्छ भने लामो दूरीको गाडीहरू पनि रहिरहेको छ, कतिपयले बिजनेस गरिराख्नु भएको छ भने कतिपयले आफ्नो रिलेटिभ्सहरूलाई कुरेर बसिराख्नु भएको छ। अनि म भने उहाँहरू सम्पूर्णलाई अवलोकन गर्दै म मेरो आफ्नो यात्राको साथीलाई कुरेर बसिरहेको छु। अनि मेरो यात्राको साथी भर्खरै टकर टकर गर्दै आइपुगेको छ। ऊ चाहिँ मेरो भाइ, मेरो निनीको छोरा सुन्दर लामिछाने। बिहानभर मलाई कम्प्लेन गरिरहेको थियो ढिला आयो ढिला आयो भनेर। अहिले त फेरि उल्टै मैले कुर्न परिरहेको उसलाई होइन। अनि ऊ चाहिँ वासरुम गएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ उसलाई मैले कुर्नु पर्यो। अनि हामीले चाहिँ भिडियो खिच्यौँ। अनि अब हामी आफ्नो यात्रा सुरु गर्नको लागि चाहिँ हामी पोखरादेखि दमौलीसम्मको हाइस लिन्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ फाइनली अगाडिको सिट पायौँ। अनि त्यसपछि हामी बसेर चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हामी पृथ्वी चोकबाट तनहुँ जिल्लाको लागि अगाडि बढिरहेको छौँ। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो पृथ्वी चोकको चाइना पुल हो। अनि त्यसपछि अलिकति अगाडि गएर राइट ह्यान्ड साइडमा जानुभयो भने तपाईँहरूले रङ्गशाला देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो एकदम बाटो बिग्रिरहेको छ होइन, नेपालभरि नै यो कन्स्ट्रक्सन चाहिँ एकदम चलिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि रोडहरू चाहिँ अलिकति अनम्यानेजेबल भएको छ। अनि त्यही पनि हामीले के गर्ने होइन, जानु त पर्यो, अब एडजस्ट त गर्नु पर्यो। अनि सायद यो चाहिँ हाम्रो एयरपोर्ट एरिया साइड हो। अनि यतातिर चाहिँ अलिकति तीव्र गतिमा बाटोहरू चाहिँ बन्दै गरिरहेको पनि देख्यौँ हामीले। अनि त्यस्तै गर्दाखेरि यात्रामा हामी अगाडि बढिरहेको छौँ। अनि त्यसपछि कुनै ठाउँमा बाटो अलिकति राम्रो नै छ, कुनै ठाउँमा अलिकति नराम्रो छ। यस्तै त हो नेपालको होइन। अब यो कति वर्षसम्म हामीले यो खेप्नुपर्ने हो यस्तो बाटो चाहिँ। अनि त्यही पनि जस यात्राको लागि चाहिँ रमाइलो भइरहेको छ। अनि कुनै ठाउँमा हिलो बाटो छ, कुनै ठाउँमा गेगर बाटो छ, कुनै ठाउँमा पिच बाटो छ, कुनै ठाउँमा पिच गर्दै गरेको बाटो छ। त्यस्तै त्यस्तै हुँदा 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 फाइनली हामीले पनि अलिकति दमौलीको सिन पनि देखिन थाल्यो माथि। अनि त्यसपछि अलिकति अगाडि गइसकेपछि हामीले एक दुईवटा दमौलीको घरहरू पनि देख्न सक्छौँ। अब फाइनली हाम्रो वेट is over. And मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि यो दमौलीको पुल आइसकेपछि चाहिँ म ल फाइनली मेरो डेस्टिनेसनमा म आइपुगेँ जस्तो लाग्छ मलाई चाहिँ। अनि 2 घन्टाको हाम्रो ट्राभल पछि चाहिँ हामी फाइनली दमौली आइपुग्यौँ। अनि त्यसपछि चाहिँ यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ कि, अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। अनि यस फाइनली हामी आइपुग्यौँ। दुईजना गफ गर्दै गर्दै हामी निनीको रुममा पुगेको थियौँ, तर रुम चाहिँ क्लोज रहेछ, उहाँहरू चाहिँ पसलमा जानुभएको रहेछ। अनि हामी सरप्राइजको लागि चाहिँ पसलमै पुग्यौँ होइन त। अनि अलिकति टाढाबाट चाहिँ निनीलाई देख्यौँ हामीले, त्यसपछि फेरि हामी लुक्यौँ, त्यसपछि हामीले फेरि भेटायौँ होइन। अनि भिडियो खिचिरहेको थियौँ, निनीलाई थाहा छैन, अत्तो पत्तो छैन हामी आएको नआएको, हामीले भिडियो खिचेको नखिचेको केही पनि अत्तो पत्तो छैन। अनि मेरो भाइ अगाडि अगाडि गएर चाहिँ निनीलाई झस्काइदियो होइन। अनि निनी त एकछिन त दङ्ग पर्नुभयो। यसरी नै हाम्रो डे 1 चाहिँ रेस्ट गऱ्यौँ, त्यसपछि अलिकति काम थियो त्यो पनि गरेर सकायौँ। अनि डे 2 हाम्रो सुरु भयो। डे 2मा चाहिँ हामीले कलेस्तीको घर र नरङ्गाको घर गरेर दुईवटा घर छ निनीको, त्यो त्यहाँनिर भिजिट गर्ने भनेर चाहिँ प्लान बनाएको थियौँ डे 2मा। अनि बिहानै हामी 5 बजे उठेर त्यहाँनिर गएको थियौँ। अनि उता कलेस्तीको घरमा अजीलाई भेट्यौँ भने नरङ्गाको घरमा अजा हुनुहुँदो रहेछ। अजाले चाहिँ एकदम मेहनत गरेर चाहिँ कुरो पकाउँदै हुनुहुन्थ्यो गाई बस्तुको लागि। अनि त्यसपछि चाहिँ हामी अजालाई नमस्ते गऱ्यौँ, भेट्यौँ। त्यसपछि दुई हलको गोरु भन्छ नि गाइस, त्यहीलाई नै हो है दुई हलको गोरु भन्ने। त्यसपछि चाहिँ अजाले बन्दाको पातहरू के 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 काटेर हाल्दै हुनुहुन्थ्यो ताकि गाई बस्तुलाई अलिक खाना रुचोस् र अलिकति एनर्जी आओस् भनेर। अनि त्यसपछि त्यहाँनिर गोठमा अलि मेहनत गरिराख्नु भएको थियो। मेरो निनी भने पूजाको लागि दुबो टिपिराख्नु भएको थियो। अनि यहाँनिर मेरो निनीले चाहिँ छिटो छिटो गरेर मल भर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फुल रोप्नको लागि चाहिँ मल लिएर जाँदै हुनुहुन्थ्यो। त्यसपछि
यहाँ चाहिँ हाम्रो कटर, साथीहरू कटर हेर्न सक्नुहुन्छ।
ए है माथि।
औ
सिरिङ्गै भएको, अलि नाकको डाँडी नै भाँचिन सक्ने सम्भावना देख्दैछु।
टुडी खेल घुमाएर हो क्या अङ्कललाई फेरि त्यो डायलग फेरि उदमै मन पर्छ नि फेरि।
ल गाइस, के अरे कुन डायलग रे?
रवि लामिछानेको टुडी खेलमा घुमाएर नाकको डाँडी भाँच्यो।
ए नाकको डाँडी भाँचिने गरी
लगेर उडी उडी अरे
मलाई पऱ्यो
यहाँ
चोप लायो भने त सुन्दर जान्न, यो त खतरा हुन्छ। तारपिन्तेलले गर्ने नि, निनीको घर तारपिन्तेल भयो जस्तो।
यतापट्टि
नरङ्गा भन्ने ठाउँमा हामी अहिले कटर झारिरहेको छौँ।
यता पटाएपछि छ क्या दुईवटा
हाम्रो अजाले चाहिँ हामीलाई कटर
यही झार्दै भइहाल्छ, अन्त अर्कोमा जानै पर्छ।
टिप दिनुभएको छ। कटरको गाइस को कोले अचार खानुभएको छ, तरकारी खानुभएको छ, कमेन्ट गर्नुहोला।
रेसिपी पनि युट्युबमा चाँडै आउँदैछ।
कटरको अचार बनाउने रेसिपी पनि म छिट्टोभन्दा छिट्टो हालिदिनेछु होइन। मेरो असिस्टै मलाई उहाँले गर्नुहुन्छ। उहाँको पेट अलि ठुलो भएको कारणले गर्दा युट्युबमा आउन खोज्नुहुन्न
पैसा युट्युबबाट आएको पैसा टक्क लाएर यहाँ अर्को कटहर रुख रोप्ने हाम्रोतिर यतातिर आएको पैसाले।
साथीहरू होइन। युट्युब फ्यामिली ल अलि धेरै पैसा कमाउने गरेर भ्युज।
उता मेरो दिदीको दुइटा साथी छन् त्यहाँ, मेरो मितिनी आयो भनेर।
फ्यामिली होइन, उहाँले चाहिँ आज यो ठाउँको रिभ्यू दिनुहुन्छ। ल भन्नु त,
यो डाँडाको कसम
यो हावाको कसम रेखा हो क्या हो लास्टमा?
रेखाले हात हल्लाउनु भएको छ।
रेखाले हात हल्लाउनु।
यहाँ हेर्नुहोस् हाम्रो गोठमा तिनवटा भैँसी हुन्, तिनवटा भैँसी छ।
होस्, हाम्रो हाँसो मजाकहरू चलिरहेको थियो, रमाइलो गरिरहेको थियौँ हामीले। चाहिँ हामी बन्दाबारीतिर आएको छौँ। तपाईँ देख्न सक्नुहुन्छ बन्दा होइन। वा बन्दाको सिजन अलिक गएको भएर त्यही पनि तरकारी खानको लागि। पाजुले फेरि काँचो केरा पनि टिपेर ल्याउनु भएको रहेछ। अनि काँचो केराको अचार यति मिठो हुन्छ नि गाइज, यदि ट्राई गर्नुभएको छैन भने चाहिँ ट्राई गर्नुहोला। अनि त्यसपछि हामीले कोसेली स्वरूप साग, बन्दा, कटर अनि काँचो केरा लिएर जाँदै थियौँ। अनि त्यहाँनिर हामीले चाहिँ म्यानेज गरिरहेको थियौँ। हामीले मल पनि लैजानु पर्ने थियो, अरू कोसेली सामानहरू पनि लिएर जानुपर्ने थियो। त्यो भएको भएर चाहिँ हामी चाहिँ त्यहाँनिर म्यानेज गरिरहेको थियौँ। ल अझ हाई भनिदिनु।
है
त्यसपछि चाहिँ हाम्रो सम्पूर्ण कोसेली प्याक गरेर हामी डाँडा काँडा हरियाली अनि चौतारीको भ्यू हेर्दै आँखालाई शीतल पार्दै अगाडि बढिरहेको थियौँ। गाइज अब भने हामी यहाँ दमौलीको दराई गाउँको छ्याङको लागि आएको छौँ। यहाँनिर फेमस चाहिँ दराई गाउँको छ्याङ भनेपछि सबको त्रिनेत्र खुल्छ अरे, त्यो भएको भएर हामी छ्याङ लिन गइरहेको छौँ। अब बेलुका छ्याङ खाएर होइन, बेलुका छ्याङ खाएर चाहिँ हामी चाहिँ नाच्ने हो मजाले गीत लाएर छ्याङ खाएर होइन, झ्याप भएर रैला हान्नुपर्छ होइन त। ल आज छ्याङ खाएर होइन झ्याप भएर रैला हान्नुपर्छ है गाइजहरू होइन, होइन त।
म त एकदम सोझो संस्कारी छोरो पऱ्यो हेर्नुहोस्।
क्यामेरा
लुक्सले सोझो नदेखे पनि जनिया देखे पनि मनदेखि त म सफा हो।
ऊ चाहिँ क्यामेरामा चाहिँ सोझो हो होइन, क्यामेरा पछि त फेरि जब्बरको जब्बरको।
आँप टिप्नु
आँप कहाँ पाउँछ आँप? हाम्रो दिदी चाहिँ छ्याङ लिनको लागि जानुभएको छ भाँडा बोकेर।
पहिले मात्रै पाउनु।
यहाँनिर मकै पिन्दै हुनुहुन्छ।
जाँडेको नि हाल्ने रुखमा
सामान देऊ न मेरो पनि सामान देऊ।
त्यो भाँडैसँग यसलाई दिन्छ।
कसरी खाने त नि यो, यसलाई झोल बनाएर? अब त गाइस यति छ्याङ खाएर आज त होइन यस्तै जाँडवाली ल
जाँड र जाँडवाली।
खल्ली बल्ली
खल्ली बल्ली फिलिली।
तिमीले सुहाउँदैन।
ए ल।
त्यसपछि हामी जाँड लिएर चाहिँ अगाडि बढ्यौँ। अनि तपाईँहरू सोचिराख्नु भएको होला कि ए डेन्जर खाँदो रहेछ यसले त भनेर। अनि चिन्ता नगर्नुहोस्, जातले पाएको हो, चाख्न मात्रै भए पनि पाइन्छ होइन। अनि त्यसपछि त्यस्तो धेरै गरेर चाहिँ खान पाउँदैन। अनि त्यसपछि हामी चाहिँ अगाडि बढिरहेको छौँ। अनि एकदम राम्रो राम्रो, एकदम जता हेऱ्यो त्यतै राम्रो के, खोला नाला चौतारी, त्यसपछि रुखहरू, त्यसपछि कस्तो राम्रो राम्रो भ्यूहरू। अनि त्यसपछि निनीले चाहिँ हामीलाई चाहिँ अर्कै बाटो लैजानु भएको थियो। यो बाटो चाहिँ हामी अघि आउने बेलामा चाहिँ यो बाटो आएको थिएनौँ, फर्किने बेलामा चाहिँ हामी यो बाटो फर्कियौँ। अनि जस रमाइलो थियो, शीतलो शीतलो थियो बाटो चाहिँ। अनि तलपट्टि चाहिँ अलिकति हाम्रो चियानहरू चाहिँ गाड्ने ठाउँ पनि रहेछ, निनीले देखाउँदै हुनुहुन्थ्यो मलाई। अनि त्यसपछि अलिकति जस त्यहाँनिर हिँड्दाखेरि चाहिँ अलिकति डर लाग्दो खालको सुनसान टाइपको बाटो चाहिँ थियो। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ चियानहरू गाडेको थियो। त्यसपछि चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँले दमौलीको घरहरू होइन। उताबाट फर्किएपछि हामीले खानासाना खाएर दिनभरि रेस्ट गरेर अनि बेलुकातिर चाहिँ मानुङकोट जाने भन्ने प्लान बनायौँ, किनकि दिनभरि एकदमै गर्मी, दमौली चाहिँ एकदम गर्मी ठाउँ हो। अनि त्यसपछि हामी मानुङकोटको लागि अगाडि बढ्यौँ। तल हाइवेबाट माथि मानुङकोट चाहिँ 6 किलोमिटर माथि डाँडामा रहेछ मानुङकोट चाहिँ। जस रमाइलो लागिरहेको थियो, साइड साइडमा एकदम हरियाली थियो, ऐसेलुको बोटहरू थियो, तर ऐसेलु भने चाहिँ कतै पनि पाएन है, सबैजनाले खाइसक्नु भएको रहेछ। अनि लाइट बाल्नुपर्ने अवस्था पनि आएको थियो। अनि अलिकति माथि पुगेर डाँडाकाँडाहरू हेर्दा रमाइलो लागिरहेको थियो। अनि त्यसपछि त्यहाँ पुगिसकेपछिको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ, दमौली बजार कति झलमल्ल उज्यालो देखिरहेको थियो। अनि त्यसपछि हामी त्यो भ्यू टावरमा पनि पुग्ने भनेर चाहिँ सल्लाह गरिरहेको थियौँ भाइ र मैले। अनि तपाईँहरू यो देख्न सक्नुहुन्छ, एकदम पिसफुल थियो, मन शान्त भइरहेको थियो। यो भ्यू भने तपाईँको यो मानुङकोटको भ्यू टावरबाट देखिएको भ्यू हो। तिहारको बेलामा चाहिँ झन् कति रमाइलो र कति उज्यालो देख्छ होला यो भ्यू टावरबाट भ्यू।
भएको रे सुन्दर।
बाटो यता छ, उताबाट हाम फाल्न लगाउनु भएको छ हाम्रो इन्जिनियर दिदीले।
यत्रो यत्रो माथिबाट हाम फालियो है।
हाम फाल भन्नु नि देखाउँछ
अरूभन्दा नि हाम्रो स्कुटर खै के भयो, अन्धकारमा स्कुटरै हरायो गाइस। झन् त्यही माथि बत्ती गएको, दमौलीमा बत्ती गएको गयो हुने रहेछ है। बत्ती गएको गयो भएको त स्कुटर पनि हराएको अनि बाटो पनि हराएको। अनि एकछिनसम्म त हामी त कहाँ कहाँ भएको के। अनि यति धेरै तुवालो लाग्यो मम्मी, धन्नै दमौली पुगेको थियो। फाइनली गाइज हामीले 15 मिनट 20 मिनटको दौरानपछि चाहिँ हामीले हाम्रो स्कुटर भेटायौँ। लास्टमा यहाँ राखेर गएको रहेछौँ हामी त उता उता खोजेको कि है। बल्ल बल्ल भेटाइयो केटा। ल भन्दै नि त आजको कस्तो थियो एक्सपिरियन्स?
आजको चाँडो आउन पाएको भए रमाइलो हुन्थ्यो, सबै आउन पाएको भए रमाइलो हुन्थ्यो।
निनी पाचुहरू त्यही त नि, धन्दै मुन्टिन नि, मेरो त फ्ल्याटै हानेको मैले त लडेर।
अन्त अनि दिदी भाइ के अरे पल्टिँदै जानुपर्छ भनेको दिदीले सुरुवात गरिसके।
अनि निनीलाई गएर ए लड्दै र पढ्दै आएका हामी भन्ने नि त। ओइ जाने चाहिँ यताबाट हो कि यताबाट हो अब? हेत्तेरिका अर्काको ठाउँमा आइसक्यो, यस्तो टेन्सन हुँदो रहेछ। ल बाई बाई गाइज।
ल यसरी नै हाम्रो डे 2 पनि सकियो। त्यसपछि हामी डे 3 मा चाहिँ छाब्दी बराही मन्दिर दर्शन गर्ने भनेर प्लान गरेको थियौँ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्किङ एरिया। अनि त्यसपछि त्यहाँनिर बसहरू पनि लाग्दो रहेछ, म्याजिकहरू पनि लाग्दो रहेछ। र बिजनेस स्वरूप यहाँनिर मन्दिरको लागि चाहिने सामग्रीहरू पनि बेच्न राखिराख्नु भएको थियो दिदीहरूले। अनि हामीले पार्किङ गरेर त्यहाँनिर हामीलाई चाहिने सम्पूर्ण सामानहरू किनेर हामी मन्दिरतर्फको लागि चाहिँ अगाडि बढिरहेको थियौँ। त्यसपछि चाहिँ मैले सेल्फी भिडियो लिइरहेको थिएँ। त्यसपछि हामी अगाडि अगाडि बढिरहेको थियौँ। कपाल मिलाउँदैछु म भने। अनि त्यसपछि वरिपरिको भ्यूहरू हेर्दै, कतै खाजाघर त कतै सामग्रीहरू, कतै पूजाको सामग्रीहरू त कतै बिजनेस स्वरूप अरू सामानहरू पनि त्यहाँनिर राखिराख्नु भएको थियो। अहिले आएर त्यो माला किन्छु भनेर सोचिरहेको थिएँ मैले चाहिँ, म चाहिँ फर्किने बेलामा चाहिँ बिर्सेछु। पछाडिको गाडीले चाहिँ मलाई क्या हर्न बजाइरहेको थियो बाटो छोड भनेर होइन, बाटो त आफ्नै झैँ गरेर हिँडिरहेको थिएँ म यताउता हेर्दै। अनि त्यसपछि यता बिजनेस स्वरूप अरू पसलहरू पनि राख्नु भएको थियो, गुडियाहरू, किरिङहरू, अनि त्यसपछि रिङहरू, सम्पूर्ण सामानहरू राख्नु भएको थियो। त्यसपछि हामी अगाडि बढ्यौँ। गेटबाट भित्र छिरेपछि पनि बिजनेस नै एरिया थियो त्योनिर, कमर्सियलाइज गरेको थियो त्यो ठाउँलाई। छाब्दी बराही मन्दिर प्रवेशद्वारको चाहिँ हामी ठुलो गेट देख्न सक्छौँ र छाब्दी बराहीको स्ट्याचु पनि देख्न सक्छौँ। त्यसपछि अगाडि गइसकेपछि सम्पूर्ण मान्छेहरू त्यहाँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। कसैको भाकल थियो त कसैले परेवा लिएर आउनु भएको थियो त कसैले बोका लिएर आउनु भएको थियो, कसैले कुखुरा ल्याउनु भएको थियो। त्यसपछि मन्दिरको लाइन चाहिँ एकदमै लामो नै थियो, किनकि हामी अलिकति ढिला नै पुगेको थियौँ। त्यसपछि जस लामो जति नै लामो भए पनि पूजा चाहिँ अलिकति टाइममा नै सकियो। अनि मैले त्यहाँनिर हेरिरहेको थिएँ, बच्चाहरू पनि मन्दिरको लागि आइरहेको थियो, कसैले भाले च्यापेर हिँडिराख्नु भएको थियो। अनि म भने यहाँनिर भएको माछाहरू हेर्दै आफ्नो टाइम पास गरिरहेको थिएँ। अनि यहाँनिर माछाहरूलाई खानेकुराहरू पनि दिइरहेको थिएँ। माछालाई चाहिँ केरा एकदम मन पर्दो रहेछ, अनि त्यसैले नै मैले केरा दिँदै थिएँ। अनि मैले चाहिँ हेरिरहेको थिएँ। अनि हामीभन्दा पछाडि पनि कति धेरैजना आइसक्नु भएको रहेछ, हामी मात्र लेट भनेको त अरू कतिपय मान्छेहरू पनि लेट हुनुहुँदो रहेछ। अनि त्यसपछि मैले यहाँनिर यो किन गरेको, यस्तो के हो भनेर सोधेको। अनि बोली नफुटेको बच्चाहरूलाई चाहिँ यस्तो गर्यो भने चाहिँ बोली फुट्छ भन्ने चाहिँ यथावत रहेको रहेछ त्यहाँनिर। त्यही भएर त्यो बच्चालाई चाहिँ पानीमा चुपाल्दै निकाल्दै गर्नुभएको थियो गुरुजीहरूले। पूजा गरेर निस्किँदै गर्दा मैले चाहिँ यो दृश्य देखेँ, जुन चाहिँ भाकलको भाले लिएर आएर चढाइएको थियो। त्यहाँनिर भाले कति छटपटाइरहेको थियो र माछाहरू आनन्दले त्यही रगतमा पौडी खेलिरहेका थिए। यसरी नै हामी यहाँबाट पूजा गरेर पछि घरको लागि निस्क्यौँ। Thank you for watching.